आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद जारी छ। शीर्ष नेताहरू यतिखेर द्वन्द्व र विवादमा आरोप प्रत्यारोपमा लागिरहेका छन्। सहमतिको लागि प्रयास भएको छ। पार्टीभित्र देखिएको विवाद समाधान गर्नको लागि कार्यदलले पनि काम सुरु गरेको छ। आज कार्यदलले जुन किसिमको एउटा प्रतिवेदन तयार पारेको थियो, स्थायी समितिले सर्वसम्मत रूपमा पारित गरेको थियो, त्यो कार्यदलका सदस्यहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाउनु भयो र कतिपय त्यहाँ पुगेर बालुवाटारमा के के भयो, आज कार्यदलका सदस्य र प्रधानमन्त्रीको बीचमा आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सत्तारूढ दलभित्र देखेको विवाद समाधान होला त? यतिखेर सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। देशको सबैभन्दा ठुलो पार्टी आज किन विवादमा फस्यो? सत्तारूढ दलभित्रको विवादले देशको हरेक तह र तबकालाई प्रभावित पारेको छ। हरेक क्षेत्र यतिखेर नेपाल कम्युनिस्ट पार्टीको विवादको बारेमा बहसमा उत्रिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति हुन सक्छ र पूर्व एमालेहरू एक भएर प्रचण्डलाई एक्ल्याउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नु भएको रणनीति सफल होला त? माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा अब साँच्चीकै सहमति होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्रीले जुन किसिमको पार्टीभित्रको समीकरण र गठबन्धनलाई अहिले माधव कुमार नेपाललाई प्रचण्डको क्याम्पबाट ल्याएर आफू बलियो बनाउनको लागि र बलियो हुनको लागि जुन रणनीति अपनाउनु भएको छ, त्यो रणनीति साँच्चीकै सफल होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। कङ्ग्रेसमा पनि सहमतिको सम्भावना क्षीण हुँदै गएको छ। लगातार पार्टी सभापति शेरबहादुर देउवाको निवासमा हाइकमान्डको बैठक जारी छ। 4 दिन 5 दिन भइसक्यो, तर पनि सहमति हुन सकेको छैन। सहमति किन हुन सकेन? हलो कहाँ अड्क्यो? प्रमुख प्रतिपक्षी दलका नेताहरू, काङ्ग्रेसका शीर्ष नेताहरू बैठकमा बसिरहँदाखेरि किन सहमति निकाल्न सकेनन्? लगातार के कारणले कङ्ग्रेस आजको दिनमा किन विवादमा फस्यो? महाधिवेशन सर्ने निश्चित भएको छ, तर महाधिवेशन कहिले गर्ने, जेठमा गर्ने कि भदौमा, त्यसमा पनि विवाद छ। विभागहरू गठन प्रक्रियामा पनि विवाद छ। पार्टी सभापति टसमस हुनुभएको छैन, रामचन्द्र पनि टसमस हुनुभएको छैन, रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा पनि विवाद छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी कोरोनाको सङ्क्रमणको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, म पनि सङ्क्रमित छु। आज दोस्रो दिन हो, तर पनि मैले यो कार्यक्रम प्रत्येक दिन सञ्चालन गर्ने जमर्को गरेको छु। तपाईँहरू सबैलाई थाहा छ, मान्छेमा सबभन्दा ठुलो कुरा आत्मबल हुनुपर्छ, मान्छे सुरक्षित रहनुपर्छ र अरूलाई पनि सुरक्षित राख्नुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ। कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि मैले बारम्बार बहस गर्दाखेरि जहिले पनि सावधानी अपनाउनु लागि धेरै प्रयत्न गरेको थिएँ, तर के गर्ने, म सङ्क्रमित भएँ। म धेरै तर तबकाका मान्छेहरूसँग भेटघाट गर्छु, कुराकानी गर्छु, तपाईँहरू सबैलाई थाहा छ, बिहानदेखि बेलुकासम्म बहस गर्छु, धेरै मान्छेहरू भेट्न आउनुहुन्छ, तर पनि मैले धेरै सावधानी अपनाउँदा अपनाउँदै पनि म सङ्क्रमित भएको छु। र मास्क लगाउनुपर्छ, मास्क लगाएर कार्यक्रम सञ्चालन गर्नुपर्छ र मास्कले नै हामीलाई सुरक्षित राख्न सक्छ र हामीले सेनिटाइजर प्रयोग गर्नुपर्छ भनेर धेरै पटक भनेका छौँ र सामाजिक दूरी र भौतिक दूरी कायम राखेर काम गर्न पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। कोरोनाको सङ्क्रमणले मान्छेलाई गाजिसकेपछि समस्याहरू आउँछ, स्वास्थ्यमा समस्या आउँछ। त्यसैले म यहाँहरू सबैलाई भन्छु, हामी सावधानी अपनाऔँ। तिहारको चलपल सुरु भइरहेछ, त्यतातिर तपाईँले ध्यान दिनुहोस्, भिडभाड नगर्नुहोस्, भिडभाडमा नजानुहोस् र घरभित्रै बस्नु, सुरक्षित रहनुहोस्, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी सत्तारूढ दलभित्रको विवाद, प्रमुख प्रतिपक्षी दलभित्रको विवाद, समाधानका उपायहरू, अब दलका नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, राष्ट्रिय एजेन्डामा बहस गर्नु पर्यो, देशमा भएका समस्या समाधान गर्न सबै पार्टी लाग्नु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको जुन विवादले सबैलाई यतिखेर साँच्चीकै भने आक्रोशित पनि बनाएको छ। जनताहरू यतिखेर आक्रोशित पनि भएका छन्। सत्तारूढ दलसँग जनताले जुन मत दिएको थियो, दुई तिहाई मतको जुन किसिम अपमान भयो भनेर धेरैले भनेका छन्। त्यसैले नेताहरूले अब चेत्नै पर्छ, नेताहरूको चेत खुल्नै पर्छ, नेताहरू मिल्नै पर्छ। र शीर्ष नेताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई तपाईँहरू मिल्नुहोस्, मिलेर जानुहोस्। माधव कुमार नेपाललाई पनि म आग्रह गर्न चाहन्छु, अब मिल्नुको विकल्प छैन, नमिल्ने हो भने के गर्नुहुन्छ त? प्रचण्डले पार्टी फुटाउन सक्नुहुन्छ, केपी शर्मा ओलीले पार्टी फुटाउन सक्नुहुन्छ? पार्टी फुटाउँदा कसलाई घाटा छ?
त्यतातिर पनि सबैको ध्यान जाओस् र म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। जगन्नाथ खतिवडाजी,
बोल्दैछु।
तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरू यतिखेर पार्टीभित्रको विवाद समाधान गर्न सक्नुहुन्छ, त्यो सामर्थ्य त युवा पुस्तामा छ।
यो विवाद समाधान हुन्छ। यो समाधान नहुनु भनेको मैले पहिले पनि भनिसकेको छु, विनाशको बाटोमा लाग्नु हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने बाटोमा लाग्नु हो र नेपालमा जुनसुकै सरकार आए पनि जनताको भलाइ हुने रहेनछ भन्ने जनताको मनमा पार्नु र जनतालाई अराजकताको बाटोमा डोर्याउने काम हुन्छ। यसकारण यो विवाद कुनै हालतमा समाधान हुन्छ।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै विवादको समाधानको लागि प्रयासहरू भयो, विगतमा असफल भयो, फेरि पनि त विवादहरू चुल्लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालसँग मिलेर जाने, प्रचण्डलाई एक्ल्याउने भनेर भन्नुभएको छ, त्यसमा तपाईँहरूको सहमति छ युवा पुस्ताको?
हामी सबै नेताहरूलाई मिलाउने कुरामा बिल्कुल सहमत छौँ, तर जति सहमति गरिनेछ सबै विधि पद्धतिका आधारमा पार्टी निर्माणका लागि हुनुपर्छ। व्यक्तिगत रूपमा कसैको कुनै कुरा लेनदेनको लागि हुन हुँदैन। आम रूपमा हाम्रा राजनीतिक जे सिद्धान्त मान्यताहरू छन्, कानुन र विधानले जे भन्छ त्यो अनुसार जान्छौँ हामी।
तर तपाईँलाई थाहा छ नि त, सुन्नुहोस् न जगन्नाथजी, तपाईँले व्यक्तिगत पदको लेनदेनको आधारमा हुनु हुँदैन भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई फकाइरहनु भएको छ। माधव कुमार नेपाल अब केपी शर्मा ओलीको क्याम्पमा जाने सम्भावना छ कि छैन ठ्याक्कै भन्नुहोस्, तपाईँ सिधा प्रश्नमा सिधा उत्तर दिनुहोस्।
जानुहुन्न, काहीँ कसैको क्याम्पमा जानुहुन्न। यहाँ क्याम्प भन्ने कुरा भन्दा पनि एजेन्डामा प्याकेजमा, फेरि म तपाईँलाई सुनाउँ, व्यक्तिगत कुराको लागि होइन, पार्टीगत कुराको लागि एजेन्डामा प्याकेजमा समाधान खोजिनुपर्छ। त्यो दिशामा जानुहुन्छ। उहाँ सानातिना आफ्ना लागि कुनै कुरा सुरक्षा गर्न कतै वार्ता गर्न जानुहुन्न।
तर माधव कुमार नेपाललाई भविष्यमा पार्टी अध्यक्ष बनाउने एकताको महाधिवेशनपछि केपी शर्मा ओलीले भनिसक्नुभयो, माधव कुमार नेपालले ग्रिन सिग्नल दिएर बालुवाटारबाट बाहिरिनु भएको कुरा त बाहिर आयो नि त।
पहिले आजको समस्या समाधान गर्नुहोस्। भविष्यमा माधव कुमार नेपाल अध्यक्ष भए पनि होला, नभए पनि होला, तर आजको समस्या समाधान गर्नुहोस्। आज विवाद छ, आज द्वन्द्व छ, आज पक्षपात छ, आज भेदभाव छ। हो, आजको भेदभावलाई समाप्त गर्नको निम्ति भदौ 26 गते, जसलाई हामीले गुटबन्दीको अन्त्य गर्ने कट अफ डेट भनेर भनेका थियौँ, त्यो बेला हामीले पारित गरेको स्थायी कमिटीले गरेका निर्णयहरूलाई हुबहु कार्यान्वयन गरेर लाग्नुहोस्। भविष्यको सपना र भविष्यको आशा धेरैलाई बाँडिरहनु पर्दैन। सबै राजनीति गरेर आएका मानिसहरू छन्, काहीँ न काहीँ आफ्नो ठाउँ सबैले बनाउलान्, तर समस्या आजको समाधान गर्नुहोस्, भविष्यको लोभ नदेखाउनुहोस् भन्ने अनुरोध गर्दछु म।
होइन, तपाईँहरू क्लियर कट हुनु पर्यो क्या। अहिलेको अवस्थामा प्रचण्डसँग माधव कुमार नेपालको गठबन्धन यथावत रहन्छ कि माधव कुमार नेपाल केपी शर्मा ओलीको क्याम्पमा आउनुहुन्छ? ठ्याक्कै भन्नुहोस् न तपाईँ, नघुमाइकन।
आज एजेन्डामा मात्रै हाम्रो धेरै कुरामा सहमति भएको छ, गठबन्धन बनिसकेको छैन। आज कमरेड प्रचण्डसँग माधव कुमार नेपालको पार्टीलाई विधि पद्धति अन्तर्गत चलाउने कुरामा एजेन्डामा सहमति छ।
त्यसो भए तपाईँहरूको माधव कुमार नेपालले अहिलेको अवस्थामा प्रचण्डलाई साथ दिएर जानुहुन्छ कि केपी शर्मा ओलीको क्याम्पमा आउनुहुन्छ? ठ्याक्कै तपाईँले चाहिँ जनतालाई बताउनु पर्यो क्या।
मेरो कुरा सुन्नुहोस्, आज एजेन्डामा सहमति छ, भोलि कुनै दिन महाधिवेशन आयो भने अनि मात्रै गठबन्धनको कुरा होला। आजसम्म गठबन्धनको कुरा छैन। आजसम्म माधव नेपाल र प्रचण्ड कमरेडले सोचेको अथवा यसै गरी धेरै सिनियर नेताहरूले सोचे अनुसार पार्टीलाई विधि पद्धतिमा हिँडाउनको निम्ति एकता छ। यो एजेन्डाको एकता हो। यो समग्रमा प्रचण्डको क्याम्पमा लाग्ने कि माधव नेपालको क्याम्प बनाउने कि भन्ने कुराको विषयमा आज छलफल छैन। आज एजेन्डामा छ, मैले अघि भने गठबन्धन गर्नु पर्यो भने पछि महाधिवेशनको समयमा के आउँछ, हामी त्यो समयको प्रतीक्षामा छौँ।
त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा माधव कुमार नेपाल रहनुहुन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कम्प्लिटली करेक्सन गर्नुभयो भने माधव नेपाल सदैव साथमा रहनुहुन्छ। तर पार्टीभन्दा व्यक्तिमाथिको प्रवृत्तिसँग सामूहिक निर्णयलाई तिरस्कार गर्ने र व्यक्तिगत रूपमा आफ्नो कुरालाई लाद्ने प्रवृत्तिसँग माधव कमरेड सहमत हुनुहुन्न। हामी कोही सहमत हुँदैनौँ। यो माधव कमरेडको मात्रै एजेन्डा होइन। आज माधव नेपालले जसको जे एजेन्डा उठाउनु भएको छ उहाँको निजी एजेन्डा होइन, यो हाम्रो एजेन्डा, नेपाली कार्यकर्ताको, नेकपाका कार्यकर्ताको एजेन्डा हो। पार्टी सर्वोपरि हुन्छ, व्यक्ति पार्टीको अधीनस्थ हुन्छ भन्ने हाम्रो मान्यता हो र यो मान्यता माधव नेपालले बोल्नु भएको, अभिव्यक्त गरेको, नेतृत्व गर्नुभएको मात्रै हो, विचार हाम्रो।
त्यसो भए माधव कुमार नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीको क्याम्पमा गएर उहाँलाई बलियो बनाउने पक्षमा हुनुहुन्न। अहिले जो जो नेता जहाँ हुनुहुन्छ, जस्तो प्रचण्ड, झलनाथ खनाल, वामदेव गुप्त, नारायण श्रेष्ठको जुन ग्रुप छ त्यही ग्रुपमा रहनुहुन्छ।
आजसम्मको परिस्थितिले उहाँलाई त्यहीँ हिँड्न बाध्य बनाएको छ। आजसम्म उहाँले आज पनि के गर्नुभएको छ भने कमरेड
किन बाध्य बनाए माधव कुमार नेपाललाई? त्यो गुटमा गएर काम गर्नुपर्ने अवस्था किन सिर्जना भयो?
सम्माननीय प्रधानमन्त्रीलाई असफल पार्नको निम्ति पनि होइन, उहाँलाई सफल पार्नको निम्ति, समग्र पार्टी र सरकार सफल बनाउनका निम्ति माधव कमरेडले आफ्ना प्रस्तावहरू राख्नु भएको छ र सबै सिनियर नेताहरू यही कुरामा लागिरहनु भएको छ। यसकारण आज कुनै अर्को क्याम्पको कुरा छैन। जहाँ माधव नेपाल जहाँ उभिनु भएको छ त्यही ठाउँबाट लाइन सुरु हुन्छ। माधव नेपाल उभिएको ठाउँबाट, उहाँको विचारको ठाउँबाट लाइन सुरु हुन्छ।
तर माधव कुमार नेपाललाई फकाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुहुन्छ भनेर धेरैले भनेका छन्।
यसकारण अर्को कुनै लाइन कोरिरहनु पर्दैन।
आज कार्यदलका सदस्यहरूलाई पनि बोलाएर प्रधानमन्त्रीले परामर्श गर्नुभएको छ, माधव कुमार नेपाललाई म साथमा लिएर जान्छु, अब पूर्व एमालेहरू एक हुनुपर्छ, माओवादीलाई एक्ल्याउनुपर्छ भनेर त भन्नुभयो नि त।
पूर्व एमाले एक हुनुपर्छ भन्ने त्यो सपना पनि नदेख्नुहोस्। पूर्व एमाले एक हुनका निम्ति सबभन्दा पहिले यसका सैद्धान्तिक मान्यताहरूमा, यसका व्यवहारहरूमा सुधार आएको हुनुपर्छ। त्यो व्यवहारमा सुधार आयो भने पूर्व एमाले मात्र एक हुँदैन, पूर्व माओवादी पनि एक हुन्छ। यसकारण आज पूर्व एमाले र पूर्व माओवादीको भेद मेट्नुपर्ने पार्टी अध्यक्षले पूर्व एमाले एक हुनुपर्छ भन्ने मान्यता बनाएर छलफल गर्न मिल्दैन, त्यो पार्टीको पद्धतिभित्र पर्दैन।
तर पूर्व एमाले र पूर्व माओवादी केन्द्रको बीचमा जसरी पार्टी एकीकरण भयो त्यो एकीकरण त भत्ताभुङ्ग भयो नि त। अझै पनि त पार्टी एकीकरणको सबै प्रक्रिया पुरा गर्न सक्ने अवस्थामा छैन, तपाईँले हेर्नु भएको छ।
भताभुङ्ग हुन लागेको छ, त्यसलाई सम्हाल्न हामी लागेका छौँ। भताभुङ्ग गर्न लागिँदैछ, त्यसको लागि त्यसका एकीकरणका विरुद्धमा कामहरू भइरहेका छन्, तर त्यसलाई हामी सम्हाल्नेछौँ।
सम्हाल्न सक्नुहुन्छ जगन्नाथ खतिवडाजी? अहिलेको अवस्थामा पार्टी त फुट्यो, अब फुटको सङ्घारबाट नेपाल कम्युनिस्ट पार्टीलाई बचाउन सक्ने नेता को जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यो सङ्घारको बाहिरपट्टि छ, फुटको सङ्घारभित्र पसिसकेको छैन, द्वन्द्वको तनावको अवस्थामा छ। यो तनावलाई हामी बचाउन सक्छौँ। को जान्छ फुटेर? म फुटेर जान्छु भन्ने मान्छे देखाउनुहोस् त।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दाखेरि माधव कुमार नेपालले साथ दिनुहुन्छ? 1 2 3।
भविष्यको लागि कुनै आश्वासन दिनु परेन माधव कुमार नेपाललाई। वर्तमानमा पनि माधव कुमार नेपाललाई कुनै पद दिनु परेन, तर आज पार्टीभित्र भएका व्यथितिहरूलाई अन्त गर्नको निम्ति केपी शर्माले इमान्दारितापूर्वक आफ्नो इच्छा शक्तिको प्रयोग गर्नु पर्यो र पार्टीको बैठकले गरेका निर्णयहरूको पालना गर्न लाग्नु पर्यो। माधव कुमार नेपाललाई चाहिएको कुरा यही हो। उहाँलाई प्रधानमन्त्री र अध्यक्षको लोभ देखाउनेतिर नलागी आज भइरहेका समस्या समाधान गर्नेतिर लाग्नुहोस्।
तर माधव कुमार नेपाल प्रधानमन्त्री बन्न चाहनुहुन्छ, भविष्यमा पार्टी एकीकरण पछि हुने महाधिवेशनको कुरा गर्दाखेरि एकताको महाधिवेशन उहाँ अध्यक्ष बन्न चाहनुहुन्छ र पूर्व एमाले मिलेर केपी शर्मा ओलीले माधव कुमार नेपाललाई अध्यक्ष बनाउँदाखेरि तपाईँहरूलाई त फाइदै भयो नि।
माधव नेपाल त्यसैमा सन्तुष्ट हुनुहुन्छ
अहिलेको अवस्थामा प्रचण्डसँग माधव कुमार नेपालको सहकार्य हुँदाखेरि, गठबन्धन बन्दाखेरि त अध्यक्ष त प्रचण्ड पनि बन्न चाहनुहुन्छ।
होइन। यो प्रवृत्ति यही हुने हो। प्रवृत्ति यही हुने हो भने माधव कुमार नेपाल पार्टीको अध्यक्ष या प्रधानमन्त्री केही बन्दैमा पार्टीभित्रका समस्याहरू, देशका समस्या समाधान हुँदैनन्। मुख्य कुरा प्रवृत्ति सच्याउने हो, मुख्य कुरा नीति ठिक ठाउँमा ल्याउने हो, मुख्य कुरा सामूहिक नेतृत्व, सामूहिक निर्णय गर्ने प्रणालीलाई व्यवस्थित गर्ने हो, मुख्य कुरो पार्टीलाई सर्वोपरि मान्ने कुरा हो। एकजना कमरेड माधव कुमार नेपाल अध्यक्ष बन्नुहोला र कमरेड केपी ओलीको सर्वसत्तावादी चिन्तनको खेलौनाको रूपमा अध्यक्ष बन्नुहोला, यसले समस्या समाधान गर्दैन। समस्या समाधान त पहिले खेलौना बनाउने प्रवृत्तिको विरुद्धमा त्यसलाई अन्त्य गर्ने कुराले मात्रै गर्छ। यसकारण माधव कुमार नेपाल अध्यक्ष या प्रधानमन्त्री या अरू कोही नेता पनि अध्यक्ष या प्रधानमन्त्री या कुनै पदमा पुग्नुले पार्टीभित्रको समस्या अन्तर्द्वन्द्वको हल गर्दैन। यसलाई हल गर्ने कुरा भनेको विधिमा, आधारमा, मान्यतामा, आदर्शमा टेकेर पार्टीका निर्णयको कार्यान्वयन गरौँ, पालना गरौँ, यही कुरा हो।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, म कार्यकारी अध्यक्ष हुँ, अहिलेको अवस्थामा बैठक बोलाउनको लागि म तयार छैन, मैले नचाहेसम्म नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि कमिटीको बैठक बस्न सक्दैन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। तपाईँ के भन्नुहुन्छ?
उहाँले त्यसै भनेको त मलाई थाहा छैन। हिजो अस्ति नेताहरूसँग छलफलमा मैले बैठक नराख्ने भनेर कहाँ भनेको छु र भनेर उहाँले भन्नुभएको चाहिँ मैले सुनेको हुँ, थाहा पाएको हुँ। यदा कदा रिसमा झोकमा घुर्की देखाउनको निम्ति कसैले केही बोलिरहेको भए यी सबै कुरालाई राजनीतिको महत्त्वपूर्ण विषयवस्तु बनाउनु परेन। तर बैठक बस्छ, बैठक बसेको हुनुपर्छ। जो बैठक बस्दैन भन्छ, जो बस्दिन भन्छ, जो बैठकको निर्णय पालना गर्दिन भन्छ, समयक्रममा त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि रहँदैन।
तर पनि त अहिलेको अवस्थामा बैठक राखेर पार्टीको विभाजन छताछुल्ल गराउनको लागि आरोप प्रत्यारोपमा नेताहरू उत्रिन्छन् बैठकमा, तपाईँलाई थाहा छ, सहमति नभइकन। यदि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति नभइकन बैठक बस्दा झन् पार्टी त विभाजनमा पुग्छ नि त जगन्नाथ खतिवडाजी।
उहाँहरूको सहमति भनेको भदौ 26 गतेको होइन र सहमति 6 सदस्यीय कार्यदलले बनाएको प्रतिवेदनलाई जब स्थगन होइन र सहमति, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति बैठक बस्नुहोस्, अर्को छुट्टै सहमति खोज्नै पर्दैन।
प्रधानमन्त्रीले मैले सबै कुरा मानेको छु, स्थायी समितिको निर्णयहरूलाई मैले मानेर काम गरिरहेको छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि त।
त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति योजना बनाउनुहोस्, कुन विषय कहिले कार्यान्वयन गर्ने भन्ने कार्ययोजना तयार गर्नुहोस्, मिति ठिक गर्नुहोस्, यसका नीतिगत प्रश्नहरूमा सच्याउने कुरा सच्याउनुहोस्, यसका कार्यविधिगत प्रश्नहरूमा कहाँ कहाँ समाधान खोज्नुपर्छ खोज्नुहोस्, को को व्यक्तिहरूलाई कुन कुन ढङ्गको व्यवस्थापन गर्नुपर्छ त्यो सबै काम गर्नुहोस्। उहाँहरूलाई सम्पूर्ण अधिकार छ, यसकारण छुट्टै सहमति खोजिरहनु पर्दैन। त्यही भदौ 26 को निर्णयलाई र हाम्रो प्रतिवेदनलाई टेकेर अगाडि बढ्नु हो भने पार्टीमा सबै समस्याहरू समाधान हुने बाटो खुल्छ। यसकारण केपी ओली, प्रचण्ड या माधव नेपालको कसैले छुट्टै प्रकारको खोजी गर्नु पर्दैन। कमरेड केपी ओलीले एउटा प्रस्ताव ल्याउनुहोस्, म यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति निम्न काम निम्न समयमा निम्न तरिकाले सम्पन्न गर्न चाहन्छु, तपाईँहरू मलाई सहमति दिनुहुन्छ दिनुहुन्न, नभए छलफल गरेर एउटा नयाँ ढङ्गले अर्को प्रस्ताव तयार गरौँ भन्नुहोस्, कार्ययोजना बनाउनुहोस्, अगाडि बढ्नुहोस्। अरू कसैलाई केही दिनु पर्दैन, खालि निर्णय कार्यान्वयन गर्नुहोस्, बैठक समयमा बस्नुहोस्, निर्णय गरेका कुरालाई यो मेरो हो भनेर उहाँले अङ्गीकार गर्नुहोस्, सकिहाल्छ कुरा।
तर पनि जगन्नाथजी, तपाईँलाई थाहा छ प्रधानमन्त्रीको चाहना छ अब एकता महाधिवेशनपछि सबै सिनियर लिडरहरू केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले विश्राम लिने र युवा पुस्ताले नेतृत्व लिनको लागि वातावरण निर्माण गर्नुपर्छ। अब नेतृत्व चाहिँ युवा पुस्तामा सेकेन्ड जेनेरेसनमा हस्तान्तरण गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यतातिर देश जान लागेको हो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अब व्यापक रूपमा ड्रास्टिक चेन्ज हुन लागेको हो, आमूल परिवर्तन।
भन्नुभएको भए धेरै राम्रो कुरा हो, तर गर्नुभएको होइन, त्यसकारण नगरिकन पत्याउन गाह्रो छ। अर्को कुरा हो, सबै नेताहरूले हामी गर्दैनौँ भन्नु हो भने त्यो हामी एकदम स्वागत योग्य छ, त्यस्तो गरे त धेरै नै राम्रो हुन्थ्यो। हामी सबै तयार छौँ। यो पार्टीको अध्यक्ष चलाउनको निम्ति, महासचिव चलाउनको निम्ति हामी धेरै मानिसहरू योग्य छौँ। यसकारण खुसी साथ त्यो जिम्मेवारी वहन गर्न नयाँ अर्को पुस्ता एकदमै तयार हुनेछ। त्यसकारण यदि साँच्चै कमरेड केपी ओलीले यो कुरा भन्नुभएको हो भने सबैलाई यही प्रकारले अगाडि बढ्नका निम्ति उहाँले यस्तो वातावरण तयार गर्नुहोस्, त्यो पनि सहमतिमा वातावरण तयार हुन्छ यस्तो। अनि उहाँ के चाहनुहुन्छ? निर्वाचित बनाएर हामीलाई अध्यक्ष बनाउन चाहनुहुन्छ?
त्यसो भए आगामी महाधिवेशनमा एकताको महाधिवेशनपछि नेतृत्व युवा पुस्तामा हस्तान्तरण हुन्छ र सबै शीर्ष नेताहरूले चाहिँ विश्राम लिनुहुन्छ भन्ने तपाईँको भनाइ हो।
भोलि हामीलाई उहाँ निर्वाचित अध्यक्ष बनाउन चाहनुहुन्छ कि उहाँको खल्तीबाट निकालेर अध्यक्ष बनाउन चाहनुहुन्छ? त्यो पनि उहाँलाई सोध्नु।
अब नेताहरूले चाहिँ अभिभावक भएर बस्ने,
अहिले बसिहाल्नुहोस् भनेर हामीले भनेका छैनौँ।
किन तपाईँहरूले अभिभावक भएर नेताहरूलाई अझै पनि बस्नको लागि आग्रह नगर्नु भएको?
हामीले आन्तरिक बैठकहरूमा धेरै पटक भनिसक्यौँ, आन्तरिक बैठकहरूमा धेरै पटक भनिसक्यौँ, यो सार्वजनिक ठाउँमा बहस गर्ने विषय पनि होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्वको सरकार कहाँ चुक्यो? यो सरकारले देश र जनताको पक्षमा काम गर्न सके कि सकेन? कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढिरहेको छ, प्रत्येक दिन उपचार नपाएर बिरामीहरू छटपटाइरहेका छन् र अब सरकारले गर्नुपर्ने काम के के छ? 1 2 3 बताउनुहोस्।
सरकारले गर्नुपर्ने सबभन्दा पहिलो काम हो सरकारलाई पार्टी र सरकारको बीचमा एउटा समीक्षा कार्यक्रम गर्नु पर्यो, जसले गर्दा सरकारले गरेका राम्रा र नराम्रा कामहरूको चर्चा, समीक्षा, विश्लेषण गरिनेछ र राम्रो काम गर्नको निम्ति प्रोत्साहित गरिनेछ र पार्टीले दिएको निर्देशनलाई प्रधानमन्त्रीले मानेर अगाडि बढ्नु पर्यो। मैले भने समीक्षा, विश्लेषण र थप कामको लागि जिम्मेवारी प्रदान गर्ने, जिम्मेवारी लिने कुरा यो पहिलो काम हो। दोस्रो कुरा हो पार्टीलाई पार्टीको विधि विधान अन्तर्गत सञ्चालन गर्नु पर्यो र यसको अन्तिम कडीको रूपमा हिजो अस्ति भर्खरै हामीले स्थायी कमिटीको बैठकबाट पारित गरेका एकताका प्रस्तावलाई हुबहु कार्यान्वयन गर्नु पर्यो।
तेस्रो कुरा, आजको कोभिडको यत्रो ठुलो सङ्क्रमणमा आम नेपाली जनताको यो महामारीको उपचार गर्नको निम्ति, जनतालाई जोगाउनको निम्ति राज्यले मसँग पैसा छैन, स्रोत छैन भनेर होइन, धेरैतिरको स्रोत कटौती गरेर भए पनि यो जनताको उपचार गर्ने काममा, यिनलाई रोग व्याधबाट मुक्त गर्ने काममा लाग्नु पर्यो। अहिले छोटकरीमा मैले यति भने।
त्यसो भए मलाई जाँदा जाँदै बताउनुहोस्, अहिलेको अवस्थामा मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ पर्दैन? तपाईँले त बारम्बार मसँग भन्नुभएको थियो जगन्नाथ खतिवडाजी, एक व्यक्ति एक प्रमुख जिम्मेवारी, तर प्रधानमन्त्रीले भन्नुभएको छ म पार्टी अध्यक्ष पनि मै हुँ, प्रधानमन्त्री पनि मैले सञ्चालन, नेपाल कम्युनिस्ट पार्टीमा त्यो सम्भव छैन। अनि तपाईँहरूको नारा चाहिँ कहाँ गयो त?
यो यस प्रकारको हटको त कुनै ओखती छैन। शक्तिशाली व्यक्तिहरूले, पदमा भएका व्यक्तिहरूले कुनै प्रकारको हठ राखे भने सर्वसाधारणले, सामान्य कार्यकर्ताले केही गर्न सक्दैन।
जगन्नाथजी, जगन्नाथजी,
खालि त्यसले सम्झाउने हो, बुझाउने हो, विरोध गर्ने हो आदि जस्तो कुराहरू गर्न सक्ला, समर्थन गर्ला कसैले।
जगन्नाथजी,
त्यसकारण एक व्यक्ति एक प्रमुख पदको जिम्मेवारीमा अन्तत जानै पर्छ।
जगन्नाथजी।
ढिलो चाँडो उहाँहरू यो ठाउँमा नहिँडिकन सुखै छैन।